रिल्याक्स रिल्याक्स, अब घरमै बसी कटाउ असी मात फर you छ साथी। रिल्याक्स रिल्याक्स, अब घरमै बसी कटाउ असी मात।
BBS first year final exam 2081 देखि लिएर सम्पूर्ण टियुका मेजर अफ सेन्टर टेन्डेन्सी अन्तर्गतका सर्ट क्वेसनहरूको सोल्युसन ओल्ड is गोल्डबाट हामी आज गर्दैछौँ। यहाँ हामीलाई 2081मा यस्तो टेबल दिएको छ र टेबलमा सिटी ए र सिटी बी दिएको छ। त्यसपछि सिटी ए को एभरेज डेली वेजेस छ 1000 र सिटी बीको 1200। नम्बर अफ वर्कर चाहिँ 250 छ र यतापट्टि number of workers of city B भनेको 200 छ। अब यसबाट हामीले के निकाल्नु पर्नेछ त भन्दाखेरि कम्बाइन एभरेज निकाल्नु पर्नेछ, कम्बाइन एभरेज वेजेस निकाल्नु पर्नेछ। वेजेसको त्यो पनि कम्बाइनमा निकाल्नु पर्नेछ सम्पूर्ण वर्करहरूको। अब हामीसँग एउटा फर्मुला छ यसको निमित्त। हामीले के गर्छौँ भन्दाखेरि यो सिटी ए को एभरेजलाई यक्स वानको बार मान्छौँ मिनलाई, सिटी बीकोलाई यक्स टूको बार मानिदिन्छौँ। त्यसपछि हामीसँग सिटी वानको नम्बर अफ वर्करलाई एन वान मान्छौँ र यसलाई एन टू, सिटी बीकोलाई सिटी बीलाई एन टू मान्छौँ वर्करहरूको सङ्ख्यालाई। र हामीले फर्मुला लगाउँछौँ। फर्मुला के छ भन्दाखेरि कम्बाइन मिन निकाल्ने फर्मुला। यदि x one two combine mean हो भने हामी यसो गर्छौँ, एन वान यक्स वानको बार प्लस एन टू यक्स टूको बार बाई एन वान प्लस एन टूको फर्मुला लगाइदिन्छौँ कम्बाइन मिनवाला। र कम्बाइन मिनवालाले के भन्छ भन्दा यो फर्मुला लगाइदिइसकेपछि हामीसँग कम्बाइन मिन त आउने नै भयो, दुईटा छुट्टा छुट्टै उसको। ल हेरौँ, यहाँ तल मैले सर भन्दै जान्छु। सोलुसन यहाँनिर छ र मैले अगाडि भने जस्तै यहाँनिर यक्स वान बार भनेर एभरेज डेली वेजेस अफ सिटिएलाई मानियो। यस्तै गरी सिटिबीलाई हामी यहाँनिर मान्छौँ यक्स टूको बार भनेर र नम्बर अफ वर्कर सिटी वानको लागि एन वान र सिटी टूको लागि एन टू मान्छौँ। यसरी लेखिदिने। 2 मार्क्सको क्वेसन हो, त्यस्तो लेन्दी क्वेसन होइन। त्यसपछि हामी यतापट्टि जान्छौँ। हामीसँग के छ भन्दाखेरि फर्मुला छ एउटा, we have भनेर गएँ, कम्बाइन मिनको फर्मुला मैले लगाउँदैछु। फर्मुला अगाडि पनि लेखिसकेको छु र यहाँनिर के छ, एन वान एक्स वानको बार प्लस एन टू एक्स टूको बार बाई एन वान प्लस एन टू भइहाल्यो। त्यसपछि माथिबाट भ्यालुहरू इनपुट गर्ने काम मात्र बाँकी हो। एन वानको भ्यालु 250 यहाँबाट आयो, यक्स वानको बारको भ्यालु यहाँबाट आयो, एन टू भनेको 200 र हामीसँग अर्को के छ त भन्दा एन वान प्लस एन टू तलबाट राखियो हामीले यसरी र यो सबै क्यालकुलेटर गर्दाखेरि यति भ्यालु आउँछ। यसरी कम्बाइन मिन चाहिँ हामी सजिलै गर्न सक्छौँ। फर्स्ट इयरमा पास हुनुको लागि यस्तो सानो सानो क्वेसनहरू हेऱ्यो भने सजिलो हुन्छ र नम्बर ल्याउनलाई पनि हामीलाई सहयोग गर्छ। त्यही भएर सानो सानो क्वेसनहरू हो र सानो सानो फर्मुलाहरूलाई पनि याद गर्नु पर्यो। यो कम्बाइन मिनको फर्मुला भयो, यो धेरैचोटि रिपिट भएको छ यस्तो क्वेसनहरू। अब तल हेरौँ, 2079को पार्सियलमा पनि यही कम्बाइन मिन निकाल्ने क्वेसन आएको रहेछ। यसरी हेरौँ त यहाँ, the following table indicates the average marks of कतिजना स्टुडेन्टको दिएको छ त भन्दाखेरि student of two classes of a campus. यो बिबिएसमा पढ्ने र यतापट्टि एमबिएसमा पढ्ने स्टुडेन्टहरूको एभरेज मार्क्स यतापट्टि, यो पनि एभरेज मार्क्स एमबिएसको, यो नम्बर अफ स्टुडेन्ट, यतापट्टि नम्बर अफ स्टुडेन्ट दिएको छ। अब यसलाई पनि के गर्ने त भन्दा त्यो अगाडिको जस्तै गरी काम गर्ने। हेरौँ त यहाँ सोलुसन। मैले थोरै ल्याङ्ग्वेजमा लेखिदिए हुन्छ, यहाँ ल्याङ्ग्वेजमा मैले लेखिनँ, भनिदिन्छु मात्र। बिबिएसको एभरेजलाई x1 मानिदिएँ र 60 लेखेँ। बिबिएसमा भएका नम्बर अफ स्टुडेन्टलाई N1 मानेर 100 गरेँ मैले, त्यहाँ 100 दिएको छ। र एमबिएसमा पढ्ने स्टुडेन्टहरूको एभरेज मार्क्सलाई मैले x2 को बार गरेँ र यहाँ 65 दिएँ र ती एमबिएसमा पढ्ने स्टुडेन्टको सङ्ख्यालाई N2 भनेर दिँदैछु। N2 equal to 90 गरिदिने। अब के हुन्छ त भन्दा यति भइसकेपछि हामीसँग कम्बाइन मिन निकाल्ने फर्मुला के छ? x12 को बार भनेको N1 x1 को बार प्लस N2 x2 को bar by N1 plus N2 गरौँ, N1 plus N2 गरौँ। N1 भनेको 100 छ इन्टु x1 को बार भनेको 60 प्लस N2 भनेको 90, x2 को बार भनेको 65 whole upon N1 plus N2, 100 plus 90 यसरी भयो। क्यालकुलेट गर्नुहोस्, ट्याक्क 62.37 आउँछ। यस्तो क्वेसनहरू एकदमै धेरैचोटि रिपिट छ र सजिलो पनि छ। यस्तो क्वेसनहरूलाई छोड्नु भएन। ल अब हामी अर्को यस्तै टाइपको 2079 मै आएको रेगुलरमा आएको क्वेसन, फेरि यहाँ त्यही कम्बाइन मिनवालै क्वेसन छ। हेरौँ त यसले के भन्छ, हेरौँ है। यसमा छ डाटा दिएको छ, गिभन डाटा र monthly income of workers of two manufacturing companies A and B भनेर भनेको छ। यसमा पनि हामीले के गर्छौँ, कम्पनी ए को मिन इन्कम दिएको छ, कम्पनी बी को मिन इन्कम दिएको छ, number of worker in company A र कम्पनी बी। यसलाई मैले कम्पनी ए कोलाई x1 को बार मान्ने, कम्पनी बी कोलाई x2 को बार माने र कम्पनी ए को नम्बर अफ वर्करलाई N1 माने र कम्पनी बी को नम्बर अफ वर्करलाई हामीले N2 मान्यौँ। अब सरासर अगाडिको फर्मुला लगाउँछौँ। इजी क्वेसन्स, ट्राई गर्नुहोस् त ल आफै। हामीले यहाँ सपोज गरौँ लेट भनेर, त्यस पछाडि हामीसँग यहाँनिर छ x1 को बारलाई सबै कुरा सपोज गरेको, यसरी सपोज गर्ने। सपोज गरिसकेपछि फर्मुलामा लगेर राखिदिने मात्र हो, अरू काम केही पनि छैन। यसरी सकिन्छ। माथिको डाटालाई टक्क प्लट मात्र गर्ने काम हो, भेरी इजी। यो फर्मुला चाहिँ सम्झिनु पर्यो। ल यो क्वेसन पनि सकियो। इक्जामको बेला फाइनल रिभिजन गर्नुको निमित्त यी क्वेसनहरू काम लाग्ने भयो। अब म रेगुलर क्वेसनहरू यसरी नै सल्भ गर्नेछौँ। सर्ट क्वेसन सक्छौँ अनि लङ क्वेसन गर्छौँ। ओल्ड is गोल्डको सबै क्वेसनहरू सक्नेछौँ। 2070 एन्ड 78मा पनि टियुको रेगुलर क्वेसन हो यो। यसमा पनि कम्बाइन मिन भनेरै टोकेको छ है। तर यहाँ कम्बाइन मिन चाहिँ माथिल्लोभन्दा के फरक छ भन्दाखेरि त्यहाँ चाहिँ दुईवटा डाटाको मात्र दिएको थिएन, अहिले एबिसी तिनवटा डाटा दियो। तिनवटा डाटामा नि केही पनि फरक पर्दैन। यसलाई पनि हामी बढाउँछौँ यसरी। मैले यो यतापट्टि ग्रुप ए दिएको रहेछ, हेरौँ यहाँ एबिसी, यतापट्टि नम्बर सङ्ख्या दिएको छ र यतापट्टि एभरेज मिन दिएको छ। भनेपछि हामीले के गर्ने त भन्दाखेरि नम्बरलाई मैले यसलाई N1 suppose गरेँ, हेरौँ है यहाँ, यसलाई N1, यसलाई N2 र यसलाई N3 suppose गर्छु। यसलाई x1 को बार यति आयो। अब यसलाई x2 को बार सपोज गरेँ, यसलाई x3 को बार सपोज गरेँ। सबै कुरा हामीसँग छ। यसलाई अब मिलाएर लेखौँ ल्याङ्ग्वेजमा। Solution let x1 x2 x3 be mean of group A B and C भन्नु एकैचोटि। Respectively also N1 N2 N3 be the के छ त number of group A B C respectively then भनेर भनौँ।
अनि ऐ मानेको एक्स वानको बारको भ्यालु, एक्स टूको बारको भ्यालु, एक्स थ्रीको बारको भ्यालु सबै यहाँ इनपुट गरिदिउँ। त्यसपछि एन वानलाई पनि यसरी सपोज गरौँ अगाडि भने जस्तै गरी। अब यति सपोज गरिसकेपछि हामीसँग तिनवटा डाटा भएको कारणले गर्दाखेरि यक्स वान टू थ्रीको बारलाई कम्बाइन मिन भनेर मानिदिउँ। त्यसपछि एन वान एक्स वानको बार अहिलेसम्म के हो, एन टू एक्स टूको बार, अब एउटा चाहिँ थपियो, त्यही भएर एन थ्री एक्स थ्रीको बार गरौँ र तल N one plus N one plus N two plus N three तिनवटै सङ्ख्यालाई जोडेर राखिदिउँ। हेरौँ त, यो भएपछि हाम्रो काम पुरै सकिन्छ। यसरी त्यही फर्मुला यहाँ लेखेको छु र यहाँ भ्यालु इनपुट मात्र गरिएको छ। माथिबाट भ्यालु रेडी छ हामीसँग, टेबलमा यसरी राखिदिए नै हुन्छ। यो भ्यालु हामीले तल लगेर इनपुट मात्र गरेका छौँ, एन्सर दिइहाल्यो। यहाँ चाहिँ एन वानको भ्यालु, एक्स वानको बारको भ्यालु, एन टूको भ्यालु, एक्स टूको bar, N three X three bar value N one plus N two plus N three यसरी इनपुट गरिएको छ। अब क्यालकुलेट गरौँ, एन्सर सकिहाल्यो। भनेपछि हेरौँ त, अहिले 77, 78, 79, 80, 81मै यही क्वेसन बारम्बार रिपिट रहेछ। भनेपछि हामीलाई काम गर्न कति सजिलो छ, पढ्नलाई धेरै सजिलो छ है। ल 16 आयो यसको एन्सर। अब यहाँ 2077को ब्याकमा समेत कम्बाइन मिनकै क्वेसन सोधेको रहेछ। ल हेरौँ त यहाँ 77को ब्याकमा भनेपछि कम्बाइन मिन मात्रैबाट पनि 2 नम्बरको आउँदो रहेछ, धेरै जसो अलमोस्ट भन्दा पनि भयो। मैले एउटै क्याटेगोरीको क्वेसन एकै ठाउँमा कलेक्सन गरिदिएको छु र यसलाई पनि अब यो आफै ट्राई गर्ने, यसलाई मैले गरेँ। नम्बर अफ वर्करलाई एन वान मानिन्छ, एन वान मानिदिने, यस कम्पनी बीकोलाई एन टू मानिदिने, यसलाई एभरेजलाई एक्स वानको बार मानिदिने, यसलाई एक्स टूको बार मान्ने र अहिलेकै फर्मुला लगाउने है त। यो पनि केही भएन। के फर्मुला छ त भन्दाखेरि एक्स वान टूको बार इक्वल टु एन वान एक्स वानको बार प्लस एन टू एक्स टूको बार बाई एन वान प्लस N two, यही फर्मुला लगाइदिनुहोस्, एन्सर सक्यो है त। एन्सर यहीँ छँदैछ। अब अर्को हेरौँ, यहाँनिर अर्को पनि 75मा पनि यस्तै क्वेसन जस्तो लागिरहेछ। हेरौँ त, the mean monthly salary of 80 male and 20 female employees of a company are यति यति दिएको छ। What is the mean salary of all employee भनेपछि कम्बाइन मिन सबैको निकाल्न भनेको छ। यो पनि भेरी इजी टास्क भयो। यसलाई यस्तो मानिदिउँ न त, मेललाई एन वान भनेर सपोज गरौँ 80जना रहेछ र फिमेललाई एन टू भनेर सपोज गरौँ 20जना रहेछ क्वेसनका अनुसार है त। र मेलको मिनलाई एक्स वान बार भनेर 1560 गरौँ र फिमेलको मिनलाई एक्स टूको बार भनेर 1260 गरौँ। अनि कम्बाइन अल इम्प्लोइको मिन स्यालेरी निकाल भनेको छ, फर्मुला त्यही एक्स वानको बा वान टूको बार इक्वल टु एन वान एक्स वानको बार एन टू एक्स टूको बार बाई एन वान प्लस N two. यहाँ अलिअलि फर्मुला सम्झेको भरमा पास हुनलाई मात्र कति पनि गाह्रो छैन है। नियमित रूपमा मेरो भिडियोलाई हेरिरहनु भयो भने पक्कै पनि राम्रो नम्बर ल्याउन सकिन्छ। अब 75लाई मैले यहीँ टुङ्गाइदिएँ, भ्यालु राख्नुहोस्, एन्सर आइहाल्छ। ल हेर्नुहोस्, 75 पछि 72 सालमा पनि यस्तै क्वेसन आएको छ। हेर्नुहोस् त यहाँ, the average monthly salary of 10 male staff, मैले मेल स्टाफलाई यसरी राखिदिएँ, मेल स्टाफ र फिमेल स्टाफ पक्कै पनि क्वेसनमा छ, फिमेल गरेँ। मेल स्टाफ चाहिँ एन वान इक्वल टु 10 गरेँ र फिमेल स्टाफलाई एन टू इक्वल टु 5 क्वेसनले दिएको छ र तिनीहरूको एभरेज स्यालेरी पनि त्यहाँ क्वेसनले तोकेको रहेछ। हेर्नुहोस् त यहाँ यो यति र यति तोकिरहेको छ। मैले मेलको लागि एक्स वान बार मानेको छु, त्यहीँ लगेर राखिदिन्छु। र क्वेसनको सोल्युसन गर्दाखेरि युनिटहरू पनि लेख्न नबिर्स्यौँ। यहाँ मैले लेखेको छैन, लास्टमा युनिट लेखिदिँदा बेटर हुन्छ, सुरुमा नलेखे पनि। अब find the average monthly salary of the staff taken together भनेपछि यो पनि कम्बाइन मिनकै क्वेसन हो। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि यक्स वान टूको बार के छ फर्मुला, त्यही अगाडि के हो, एन वान यक्स वानको बार एन टू यक्स टूको बार by N one plus N two, value राखिदिनुहोस्, काम सकियो। अब हामी यतापट्टि जाँदैछौँ। यहाँनिर के छ त भन्दा 2080 80मा अब अर्को टाइपको क्वेसन जान थाल्यौँ है हामी। अर्को टाइपको क्वेसन, यो कम्बाइन मिनवाला क्वेसन अहिलेसम्म टियुमा आएको क्वेसनहरू मैले सकेको छु, त्यही भएर कम्बाइन मिनको फर्मुला राम्रोसँग सम्झिनु होला। अब 2080 पार्सियलमा ब्याकमा आएको क्वेसनहरू यो चाहिँ अर्कै टाइपको छ, हेरौँ त। Mean and median of modulated asymmetric distribution are 16 and 20 respectively. Compute the value of mode. अब यहाँ हामीसँग के छ एउटा फर्मुला भने, यस्तो मोडुलेटेड एसिमेट्रिक डिस्ट्रिब्युसन दियो भने अथवा मिल मोड चाहिँ इल डिफाइन भएको केसमा हामीसँग एउटा फर्मुला छ, mode equal to 3 median minus 2 mean वाला फर्मुला छ। यसलाई इम्पेरिकल रिलेसन पनि भन्छ, यो फर्मुला लगाउँछौँ। अब यो इन्फर्मेसनलाई यहाँ हेर्ने हो भने यो क्वेसनले हामीलाई मेडियन र मिन दिएको छ। ए मेडियन यहाँ छ, मिन यहाँ छ, फर्मुला लगाइदिएपछि मोड आउने भयो। हेरौँ, here mean equal to यति, median equal to 80, we have mode equal to 3 median minus 2 mean गर्न पाइयो। अब 3 को 3 भयो, मेडियन भनेको हामीलाई माथिबाट 20 दिएको छ त्यो राख्यो, माइनसको माइनस, 2 को 2, यक्स बारको ठाउँमा 16 राख्यो, क्यालकुलेट गर्दा टक्क हाम्रो एन्सर 28 आयो र काम सक्यो। अब यस्तै कहिले आएको छ त यही यस्तै सेम टाइपको क्वेसन भन्दाखेरि 2080 सालमा आएको, त्यहाँभन्दा अगाडि 72 र 71 सालमा आएको रहेछ। भनेपछि धेरै पहिला रिपिट भएर अहिले 72 71 सालपछि 81 80 सालमा बल्ल आएको रहेछ। हेरौँ, यहाँ पनि मिन दिएको छ र मोड दिएको छ, मिडियन निकाल्न सकिने भयो। यसमा पनि मिन र मोड दिएको छ, हामीलाई मिडियन निकाल्न भनेको छ, यही फर्मुला लगाउने। ल 12 नम्बरको सोल्युसन हेरौँ। Solution here mean equal to x bar क्वेसनले दिएको हो, मोड इक्वल टु 30 छँदैछ क्वेसनले दिएको। We have relation लगाइदिउँ, यो रिलेसनमा दिएको भ्यालुहरू इनपुट गरौँ। ट्याक्कै मोडको 30, 3 median minus 2 into x bar भनेको 40 दिएको छ, राखियो। यो 2 4 जा 80 यतापट्टि आयो, माइनस यतापट्टि आउँदाखेरि इक्वल टूबाट यता आउँदा माइनस प्लस बनिदिन्छ, यो माइनस यता आउँदा प्लस भयो र 3 मिडियन यतापट्टि भइहाल्यो। त्यसपछि हामीसँग छ यसलाई यो र यो जोड्दाखेरि 110 भयो, डिभाइड बाई 3 गर्दाखेरि टक्क लगाएर 36.666 आयो। यसलाई हामी यसरी राउन्ड अप गर्दाखेरि 36.67 लेख्छौँ। अब 13 नम्बरको पनि सिमिलरली एज एबभ गर्न सकिन्छ। यो राउन्ड अपले चाहिँ एकदमै इम्पोर्टेन्ट प्ले गरे हुन्छ। हेरौँ त यहाँ। अब यो दुईवटा मात्र लेख्ने हो भने दुईवटा मात्र लेख्दै गर्दाखेरि योभन्दा उतापट्टिको भ्यालु यसरी हेर्ने, यो भ्यालु हेर्दाखेरि 6भन्दा उतापट्टिको यो भ्यालु पनि 6 छ। 5 अथवा 5भन्दा ग्रेटर देन भयो भने यो जति जति राख्ने भने 6मा 1 जोडेर 6 प्लस 1 गरेर 7 राखिदिने हाम्रो यो चलन हो राउन्ड अपको। 13 नम्बर तपाईँहरूलाई होमवर्क छ, यो यसरी गर्ने, यस्तै तरिकाले सेम तरिकाले गर्न सकिने भयो। अब हामी चाहिँ 8 नम्बरलाई हेर्छौँ। 8 नम्बरको क्वेसन कस्तो रहेछ भनेर हेर्दाखेरि find the most repeated value भनेको मोड हो, मोड निकाल भनेको बाई इम्पेरिकल रिलेसन भनेको त्यही अगाडिकै फर्मुला रहेछ। इम्पेरिकल रिलेसन भनेको कुन भन्दाखेरि यही फर्मुला, यो फर्मुला युज गरेर कति कति बेला त भन्दाखेरि यक्स बार चाहिँ भनेको मिन चाहिँ 42.2 र मिडियन 41 पोइन्ट। यो पनि सजिलै क्वेसन भयो, माथिकै फर्मुलाबाट मिल्छ। यसलाई पनि मैले होमवर्कको रूपमा राखेँ। सेम इम्पेरिकल रिलेसन, यो पनि 73 सालमा रिपिट भएर चाहिँ एन्सर यहीँनिर छ। अब हामी 77 सालको क्वेसनतर्फ जान्छौँ। सर्ट क्वेसन त्यो पनि। यो चाहिँ अब 77बाट आएको क्वेसन चाहिँ अब अलिकति फरक छ। यहाँ करेक्सन गर्नुपर्ने, डाटालाई करेक्सन गर्नुपर्ने टाइपको सर्ट क्वेसनहरू हामी गर्छौँ। डाटालाई करेक्सन गरेर एन्सर निकाल्ने। पहिला रङ इन्फर्मेसन छ, जस्तो कि हामीले कुनै पनि हिसाबहरू गर्दाखेरि कहिले काहीँ झुकिएर कुनै एउटा अङ्क रङ कपी गरियो भने त्यसको एन्सर पनि रङ आएको हुन्छ। अब त्यो रङ आइसकेकोलाई कसरी सुधार्ने भन्ने कुरा छ। तर हामीसँग सार्दाखेरि त हामीसँग पुरै डाटा हुन्छ, तर यहाँ क्वेसनले पुरै डाटा दिएको हुँदैन। कुन रङ भयो, कुन सत्य थियो, कुन चाहिँ ट्रु थियो भन्ने कुरा मात्र बोल्छ। त्यही कुरा हेरौँ है त। यहाँनिर the mean of 200 observation are 50। हामीसँग नम्बर अफ अब्जर्भेसन कति भयो त? यन भनेको 200 दियो। त्यसपछि हामीलाई अर्को इन्फर्मेसन के दिएको छ भन्दा रङ मिन हो यो, यक्स बार इक्वल टु 50। किन मैले रङ मिन भनेर लेखिसकेँ भन्दा पहिला मिन लेखौँ अनि पछि क्वेसन पढ्दै गइसकेपछि रङ हो भन्ने थाहा हुन्छ। लेटर अन त्यसपछि भनेर चाहिँ पछि it was discover that two observation 45 and 54 were wrongly included. यो एन्सर निकाल्ने बेलामा 50 एन्सर निकाल्ने बेलामा यो 45 र 54 चाहिँ रङ इनपुट गरिएको रहेछ, त्यही भएर मैले रङ एन्सर भनेर लेखिसकेँ। Find the correct mean after removing wrongly included observation भनेपछि यी दुईटालाई हटाएर आउने सही एन्सर लेख्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस्, त्यसो भने यसको एन्सर रङ छ भनेर भनिएको छ। हेरौँ, अहिले हेरौँला के हुन्छ। अब रङ इन्क्लुडेड अब्जर्भेसन भनेर मैले यहाँ टिपेँ। रङमा के गरेछ? 45 र 54 छ। अब म मिनको formula we know x bar equal to summation x by n हुन्छ। अर्को छ हामीसँग यो डाटा अनुसार यहाँ 50 राखेँ मैले, किन क्वेसनले यही दिएको छ। र यतापट्टि समेसन यक्स थाहा छैन र यन भनेको 200 दिएछ, त्यो राखियो। अब यसपछि or summation x equal to हामीले के गर्यो, यो क्रस मल्टिप्लाई गर्यो, यहाँलाई राखियो। यो मल्टिप्लाई गरिसकेपछि हामीसँग यति भ्यालु आयो। यो चाहिँ हामीसँग यो भएको रङ डाटा इनपुट गरेर निकालेको कारणले गर्दा यो समेसन यक्स पनि रङ नै भयो। रङ समेसन यक्स भइसकेपछि यसलाई करेक्सन गरेर हामीले मिन पनि करेक्ट गर्नु पर्यो, त्यही भएर करेक्टेड समेसन यक्स गरियो। यो रङ छँदैछ। रङबाट हामीसँग कुन कुन बढी अब्जर्भेसन इन्क्लुड थियो भन्दाखेरि 45 र 54 थियो। यसलाई घटाइदिने, फालिदिने, हटाउने भनेको त घटाउने हो, यी माइनस गरियो र करेक्टेड आयो यति। अब यी दुईटा हटाइसकेपछि त दुईटा हटाउनु भनेको त टोटल नम्बर अब्जर्भेसनबाट पनि घट्नु हो। 200बाट 2 घटिसकेपछि हामीलाई करेक्टेड यन पनि आयो, 198 आयो। अब हामीले मिनको फर्मुला लाग्छौँ, corrected mean equal to corrected summation S x by corrected number. N पनि करेक्टेड गर्यो, करेक्सन गरिरहेको छ। सो समेसन यक्स करेक्टेड कति छ, यहाँनिर छ भ्यालु। करेक्टेड यन कति हो, 198। अब त्यही कुरा हामी यहाँ फर्मुलामा राख्छौँ र एन्सर यति हुन्छ। यस्तो क्वेसन पनि हरेक च्याप्टरमा छन् र एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँबाट यति बुझ्नुहोस्, रङ इनपुटलाई माइनस गर्ने हो, यदि राइट छ भने राइट इनपुटलाई चाहिँ प्लस गर्ने भनेर बुझ्नु होला। यो सर्टकटमा सानो क्वेसन आएको रहेछ, यो पनि क्लियर भयो होला हजुरहरूलाई। अब यस्तै टाइपको क्वेसन अर्को छ भने फेरि त्यस्तै टाइपको क्वेसन गर्छौँ। अहिले यहाँ अरू यस्तो टाइपको क्वेसन यस च्याप्टरबाट अरू आएको रहेनछ, त्यही भएर मैले यसलाई स्किप गरेँ। बुकहरूमा टन्नै छ, त्यताबाट हेर्नु होला। अब अझै अर्को टाइप छ, टाइप यो अर्कै टाइप हो। यो 2076मा फाइनलमा आएको क्वेसन ट्युमा। यसमा अर्थमेटिक मिन 33 दिएको छ र यसको डाटाहरू x plus 10, 30, x plus 20, 4x plus 5, 40। यसको अर्थमेटिक मिन निकाल्दाखेरि 30 30 30 हुन्छ भनेर भनेको छ। तर हामीलाई यहाँ यक्सको भ्यालु कति हो थाहा छैन, यो यक्सको भ्यालु निकाल्नु पर्ने छ। यसको लागि हामी सिम्पल फर्मुला लगाउँछौँ, x bar equal to summation x by n। Simple formula यो। सोल्युसन गिभन डाटालाई मैले यहाँ कपी गरेँ। मिन भनेको x bar equal to 33 दिएको छ। जस्ट हामीले मिनको फर्मुला लगायौँ, summation x by n equal to 33। Summation x भनेको के हो त, त्यो बुझ्नु जरुरी छ। यी डाटालाई जोड्ने हो, डाटा जोडिदिन्छौँ यहाँ। अनि एन भनेको के हो त, यही काउन्ट गर्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ। एनको भ्यालु कति भयो? 5। त्यही कुरा राख्छौँ हामीले यहाँ। ए माथि जोडियो त्यही, तल चाहिँ एनको भ्यालु 5 राखियो। अब हेर्नुहोस् यहाँ यो यक्स, यो यक्स, यो यक्स, यो यक्स जोडिदिने, 4x, 5x, 6x भयो। र अरू बाँकी नम्बर जोडिदिउँ, यो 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 सबै जोड्दाखेरि 105 हुन्छ। यो 5ले तल क्रस मल्टिप्लाई गरेर 33 इन्टु 5 पनि गराइसक्यो। अब यतापट्टिको 6x भयो, यो उतापट्टि जाँदा के हुन्छ, माइनस भएर जान्छ, माइनस 105। घटाइदिउँ, कति आयो 60, डिभाइड बाई 6 गरौँ 10, ट्याक्क मिल्यो। यो पनि एउटा टाइप क्वेसन आएको रहेछ, यसलाई पनि ख्याल गर्नु होला। बुकको पनि पढ्नुपर्छ, पहिला ओल्ड is गोल्डको सोल्युसन गर्नुभन्दा अगाडि बुक सकेर यता आउँदा बेटर हुन्छ। नभए पनि पास गर्नलाई त ओल्ड is गोल्डले नै पुग्छ, पास मात्र हुन्छ त्यसबाट। कहिलेकाहीँ पासबाट चिप्लिन सक्छ ओल्ड is गोल्डले। सो बुक चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्ने जरुरी छ। अब यहाँ अर्को क्वेसन हेरौँ। हामीले सर्ट क्वेसनको मिन निकाल्ने कुरा त गरिसक्यौँ, अब मिडियनको क्वेसन रहेछ। यो क्वेसन पढ्नुहोस् त sir. From a batch of 13 student, 13जना स्टुडेन्टबाट who appear in examinations, 4जना चाहिँ 4 स्टुडेन्ट वेयर फेल, 4जना फेल छन्। The marks of pass स्टुडेन्टको मात्र दियो, कतिवटा, 1 2 3 4 5 6 7 8 9वटा मात्र स्टुडेन्टको दियो। इक्जाम एपियर भएका 13जना हुन्, 13जना मध्ये अरू चाहिँ 4जना चाहिँ फेल भए। अब फेल भएको डाटा त हामीसँग छैन र मिडियन निकाल्नु पर्ने छ फेरि। अब मिडियन निकाल्नको निमित्त हामीलाई फुल डाटा चाहिन्छ, तर यहाँ मिडियन चाहिँ पास भएका स्टुडेन्टहरूको मात्र निकाल्नु पर्ने हो। Median marks of all student, सबै स्टुडेन्टको निकाल्नु पर्ने हो। पास स्टुडेन्टको मात्र भनेको भए त हामी यति काम गर्थ्यौँ। यहाँ त calculate the median marks of all student भनेपछि त्यो फेल भएका 4जनालाई पनि हामी यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। सो यो नम्बर बाहेक योभन्दा कम आउने त सबै के हुन्, यो नम्बरभन्दा यो यहाँ जति नम्बर छ नि योभन्दा कम आउने त सबै फेल हुन्। त्यही भएर फेल भयो भने हुनेलाई हामी अगाडि राखिदिन्छौँ। किन मिडियनहरू निकाल्दाखेरि भनेको क्वार्टाइल, डिसाइल र पर्सेन्टाइल भित्र पर्छ यो मिडियन। मिडियनलाई Q2 पनि भनिन्छ, क्वार्टाइल 2, सेकेन्ड क्वार्टाइल पनि भन्छ। र यस्तो निकाल्दाखेरि डाटालाई इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा मिलाएको हुनुपर्छ। अब मैले यसै मिलाउने गर्ने, किन भन्दाखेरि फेल भएका स्टुडेन्ट त अगाडि आउने भए, त्यही भएर फेल भएका चारवटालाई खाली राखिदिने यसरी। र यहाँबाट अब कुन सानो छ, सबभन्दा सानो, त्यसपछि सानो, त्यसपछि ठुलो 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 हुँदै हामी इन्क्रिजिङ अर्डरमा मिलाउँछौँ। हेर, एरेन्जिङ इन इन्क्रिजिङ अर्डर। ल सुरुको चारवटालाई मैले खाली राखेँ। इन्क्रिजिङ अर्डरमा नमिलाएसम्म हुँदैन, के डिक्रिजिङ के इन्क्रिजिङ। हामीलाई इन्क्रिजिङमा सजिलो हुने भएर यो काम गरियो। यो मध्येबाट सबभन्दा सानो 40, त्यसपछिको 43, त्यसपछि 45, त्यसपछि 50, 53, 57, 61, 64 र 75। यसरी माथिको डाटालाई इन्क्रिजिङ अर्डरमा मिलाइयो। बुझ्नु होला, अल स्टुडेन्ट भनेपछि यिनीहरूलाई फेल भएकोलाई नै इन्क्लुड गर्नुपर्ने भयो। फेल भएकोको नम्बर कति हो थाहा छैन। यही स्टुडेन्टलाई, यही क्वेसनलाई इक्जाममा पास स्टुडेन्ट भनेको भए यो इन्क्लुड गर्नुपर्ने थिएन, ख्याल गर्नु होला, झुक्काउन सक्छ। Number of student 13। Median निकाल्ने फर्मुला के हो? इन्क्रिजिङ अर्डरमा मिलाइसकेपछि इन्डिभिजुअल सिरिज हो यो। इन्डिभिजुअल सिरिजको लागि फर्मुला यो हुन्छ, the value of n plus 1 by 2 items. N भनेको 13 छ, 13 राखिदिउँ, 13 प्लस 1 14, 14को बाई 2 भनेको सातौँ आइटम पर्दो रहेछ। सातौँ आइटम भनेको तपाईँले यहाँबाट गन्नुहोस्, 1 2 3 4 5 6 7, 45 भयो। सो 45 सक्यो। यसरी मैले अहिलेसम्म अर्थमेटिक मिन र मिडियनबाट सर्ट 2 मार्क्समा आएको क्वेसन सकेको छु अहिलेसम्मको टियुमा आएको। अब म टियुमा आएको हार्मोनिक मिनसँग सम्बन्धित केही क्वेसनहरू गर्न गइरहेको छु। यहाँ चाहिँ एउटा, दुईवटा र तिनवटा क्वेसन अहिलेसम्म हार्मोनिक मिनबाट आएको रहेछ। कस्तो अवस्थामा हार्मोनिक मिनको निकाल्ने भन्ने कुरा पहिला थाहा पाउनु जरुरी छ। Average about speed, velocity, rate र रेसियोसँग सम्बन्धित छ भने हामीले के गर्छौँ त भन्दा यो खाले काम गर्छौँ, हार्मोनिक मिन निकाल्ने काम गर्छौँ। Calculate by harmonic mean. यहाँ पनि हार्मोनिक मिनमा पनि वेटेड हार्मोनिक मिन पनि छ, अर्को सिम्पल हार्मोनिक मिन पनि छ। क्वेसनमा वेट देखिन्छ भने वेटेड लगाउँछौँ, नभए सिम्पल हार्मोनिक मिन मात्र लगाउँछौँ। यहाँनिर हेरौँ, हार्मोनिक मिन निकाल्ने formula n divide by summation 1 by x लाग्दो रहेछ। यो इन्डिभिजुअल सिरिजको लागि हो भने डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि यफ चाहिँ यहाँ थपिन्छ, अरू केही हुँदैन। ट्याक्क लाएर यफ चाहिँ थपिएको छ। ल हेर्नुहोस् के फरक छ भन्दा यो माथिल्लोमा यन त त्यही बेला समेसन त्यही छँदैछ, यहाँ वान बाई एक्सको ठाउँमा के आउँछ, यफ बाई एक्स चाहिँ आइदिन्छ, फ्रिक्वेन्सी आउने भयो। डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि हो। र इन कन्टिन्युस सिरिजमा चाहिँ यक्स भनेको मिड भ्यालु हो भनेर बुझ्नुपर्छ है। यक्स भनेको मिड भ्यालु, मिड भ्यालु कस्तो त भन्दाखेरि 0 to 10 भयो भने 5 चाहिँ मिड भ्यालु भयो यक्स, यसरी जान्छ कन्टिन्युस सिरिजमा। यो चाहिँ बुझ्नु जरुरी, एकदमै बुझ्नु जरुरी छ। अब यहाँनिर हेरौँ, यदि क्वेसनमा स्पिडको क्वेसन हो, भेलोसिटीको क्वेसन हो, रेट रेसियोसँग सम्बन्धित छ भने यो लगाउँछ। जस्तो कि a cyclist travel the first kilometer at the rate of 10 kilometer per hour भनेर भनेको छ। The second km at the rate of 3 kilometer per hour भनेर भनेको छ। यी पर आवर भनेपछि रेट आएन, यी पर किलोमिटर पर आवर आयो, यसरी किलोमिटर पर आवर आयो, यो त रेट हो, रेसियो पनि हो, डिभाइडमा छ, केएम बाई our रहेछ। त्यही भएर रेसियो भने पनि भयो, रेट भने पनि भयो, स्पिडको कुरा गरे पनि भयो, भेलोसिटी कुरा गरे पनि, जे गर्दा पनि भयो, सबै कुरा भयो। त्यही भएर हामीले यसलाई के भन्छौँ त, यसलाई हामीले यो हार्मोनिक मिनबाट काम गर्नु पर्यो भनेर बुझिन्छ। हेर्नुहोस्, अर्को पनि यहाँ पर्सन ड्राइभ गर्ने कुरा छ, यहाँ पनि ट्राभल गर्ने कुरा छ। यी तिनवटै क्वेसनहरू चाहिँ हार्मोनिक मिन हो। वेटेड हार्मोनिक मिनबाट गरे पनि हुन्छ, हार्मोनिक मिनबाट गरे पनि हुन्छ। ल हेर्नुहोस्, अब यो क्वेसनलाई यसो सर हेरौँ त। A cyclist travel the first kilometer at the rate of 10 kilometer per hour छ र second kilometer at the rate of 3 kilometer per hour छ एन्ड थर्ड किलोमिटर पनि दिएर छ। Find the average speed in the, हामी यसलाई दुई तरिकाले गर्न सक्छौँ। हेरौँ, यो किलोमिटर र यतापट्टि किलोमिटर यस्तो दियो, 10 10 दिएको रहेछ र 3 दिएको छ। 10 3 र 6 दिएको छ। यसपछि हाम्रो फर्मुलामा चाहिने 1 बाई एक्स हो। सो यहाँ 1 बाई एक्स निकाल्यो, यसलाई एक्स मानिसकेपछि 1 by 10, 1 by 3, 1 by 6, यति गर्दाखेरि हाम्रो भ्यालु आयो 3 बाई 5। यन कति छ त भन्दा यन भनेको त हामीसँग यही हो, यो एउटा दुईवटा तिनवटा छ। अब हामी फर्मुला लगाउनुपर्छ। N equal to 3 summation 1 by x, यो सबै जोड्दाखेरि हाम्रो कति आयो 3 बाई 5 आयो। फर्मुला लगाइदिउँ। फर्मुला पनि हामीसँग HM equal to N summation 1 by x 3 3 by 5, 3 by 5 भनेको 0.65 किलोमिटर पर आवर यसरी आयो डिभाइड गर्दाखेरि। अब यसलाई कहिलेकाहीँ वेटेडबाट पनि हामी गर्न सक्छौँ। वेटेडबाट यो त किलोमिटर पर आवरको कुरा दिइरहेछ, फर्स्ट किलोमिटर सेकेन्ड किलोमिटर मात्र भनेको कारणले गर्दाखेरि यसरी नै काम गर्न सक्छौँ। हार्मोनिक मिनसँग हामीसँग अर्को फर्मुला वेटेड हार्मोनिक मिन भन्ने छ। दुईटैबाट जेबाट गऱ्यो भने एउटै एन्सर आउने हो। हामीसँग भएको फर्मुला यस्तो छ, summation W by summation W by x, where W is weight assigned to the variable x हो। Where W is a weight assigned to the variable x हुन्छ, वेट हो यहाँ। अब हेरौँ यसलाई गर्न सकिने कि नसकिने यही क्वेसनलाई अर तरिकाले। ल यहाँ हेरौँ स्पिड, यही क्वेसन है, माथिको क्वेसनलाई हेर्नुहोस् त यहाँ। अब मैले यसलाई के गरेको छु भन्दाखेरि स्पिड त 10 किलोमिटरको स्पिडमा हिँडेको छ, तर उसले ट्राभल गरेको त फर्स्ट किलोमिटर मात्र, अनि त 1 किलोमिटर राखिदिएँ। अनि त सेकेन्डमा त 3 किलोमिटर पर स्पिडमा हिँडेको छ, 3 किलोमिटर पर आवर। यता वेट चाहिँ उसले 1 किलोमिटर मात्र हिँडेको, त्योभन्दा बढी हिँडेको छैन, अरू केही पनि छैन भनेपछि 1 किलोमिटर हो भनेर बुझ्नु पऱ्यो। र थर्ड स्टेपमा ऊ त 6 किलोमिटर पर आवर गइन्छ, कति हिँडेको भनेर त हामीलाई भनेको छैन, त्यही भएर 1 किलोमिटर हामीले यहाँ राखेको छ। अथवा थर्ड किलोमिटर भनेर भनेको छ, त्यो 1 किलोमिटर हो। यो फर्स्ट किलोमिटर भनेर भनेको छ 1 किलोमिटर हो, सबमा 1-1 किलोमिटर हिँडेको छ भनेपछि ऊ। अब हामीसँग यो डब्लु डब्लु बाई एक्स गर्ने हो भने त हेर्नुहोस् त, अब यो फर्मुला अनुसार डब्लु बाई एक्स चाहियो, डब्लु बाई एक्स यो by 1 by 10, 1 by 3, 1 by 6 भयो। यो सबै जोड्दाखेरि 3 बाई 5 भयो समेसन। अनि यो समेसन डब्लु भनेको एउटा दुईवटा तिनवटा छ, 3 भइहाल्यो। अब यो एसडब्लु इक्वल टु फर्मुला लाग्यो, यो पनि त्यही आयो। वेटेडबाट गरे नै हुन्छ, प्योरबाट, प्योर हार्मोनिक मिनबाट गरे पनि हुन्छ, त्यसले केही फरक पार्दैन। म दुइटैबाट सल्भ गर्ने प्रयास गरिदिन्छु, कन्फ्युजन नहोस् भनेर। अब यहाँ अर्को क्वेसन छ। A person drive a car, car drive गर्दैछ र कार ड्राइभ गर्दाखेरि ऊ ट्राभल गर्ने हो यक्सबाट वाइमा। On his outward journey he consume 8 kilometer per liters, पर लिटरमा 8 किलोमिटर कन्ज्युम गर्ने हो। On his return journey he covers 12 kilometer per liters. त्यस्तो गाह्रो कुरा पनि होइन यहाँ। Find the average of his mileage assuming that distance between two place to be 100 kilometers. ऊ यक्सबाट वाइमा जाने बेलामा 100 किलोमिटर मात्र छ भनेपछि उसले पार गरेको डिस्टेन्स चाहिँ वेटमा आउने भयो। डब्लुको एन्सर चाहिँ यही हो। ल हेरौँ, यहाँ हेरौँ त। अब वेटेडबाट गरेँ मैले। ऊ सुरुमा 8 किलोमिटर पर लिटरले हिँड्यो, त्यही भएर माइलेज मैले यतापट्टि लेखेँ kilometer per liter। 8 kilometer per लिटरमा ऊ कति हिँडेको यक्सबाट वाइमा? 1000 किलोमिटर, 100 किलोमिटर हिँडेको, त्यही भएर यो वेट भयो। अब सेकेन्ड टर्नमा चाहिँ ऊ 12 किलोमिटर पर लिटरले हिँड्छ र उसले पार गरेको डिस्टेन्स चाहिँ वेट भयो, 100 भयो। समेसन डब्लु जोड्दाखेरि 200 भयो। फर्मुला डब्लु बाई एक्स लगाउनलाई यहाँ डब्लु बाई एक्स, यो W by x, W by x गर्दा यति आयो। 20 पोइन्ट सम जोड्दाखेरि 20.83 फर्मुला लगाइदियो, काम सकियो। यो चाहिँ वेटेडबाट लगाएको हो। अब वेटेड छोडेर अर्को सिम्पलबाट लगाउने हो भने कसरी हुन्छ त? सिम्पलले त N by summation 1 by x भन्छ। यन भनेको त उता एकचोटि उता जाने, एकचोटि यता आउने, दुईचोटि गऱ्यो।
ओहोर दोहोर त दुईवटा गर्यो, दुईवटा मात्र छ हैन, त्यही भएर एनको भ्यालु 2 आयो। र हामीलाई त उसले पार गरेको माइलेजको एभरेज चाहिएको छ भनेपछि मलाई योसँग सरोकारै भएन डिस्टेन्स, माइलेज हेरेँ, माइलेज यक्स थियो, मलाई 1 बाई यक्स चाहियो। 1 बाई यक्स भनेको त 1/8 र 1/12 त यो दुइटालाई जोड्नु पऱ्यो। यो 1/8 र 1/12 जोड्दाखेरि 2 बाई यति आयो। यसको एन्सर पनि त्यही नै आउँछ है, 9.60 किलोमिटर पर, माथि जे आएको थियो त्यही नै आउँछ। अब जसरी सजिलो लाग्छ त्यसरी गरौँ। अझै एउटा क्वेसन छ योसँग सम्बन्धित, ट्युमा फाइनलमा आएको 2 मार्क्स क्वेसन्स, यसलाई पनि दुई तरिकाले गर्न सकिन्छ। ल हेर्नुहोस् त्यो क्वेसनलाई पहिला। A man travel by car 3 days, for 3 days को लागि he cover 480 kilometer each day, प्रत्येक दिन 4 वेट होला। On the first day he drove 10 hours at 40 kilometer per hour. On the second day यति, on the third day यति। What is the average, his average speed? Average speed मात्र हेर्ने हामीलाई, अरू मतलब छैन। हेरौँ, यहाँबाट स्पिड हेरेँ मैले, यक्स भनेको 48 kilometer per hour, 40 kilometer per hour, र मैले स्पिडको मात्र काम गरेँ। सिम्पल हार्मोनिक मिनबाट काम गर्नु पऱ्यो भने जे क्वेसनले सोधेको छ त्यसलाई मात्र हेरे भयो। यहाँ यन चाहिँ एउटा, दुईवटा, तिनवटा भयो र समेसन 1 बाई यक्स गर्ने, यो यक्स हो, यो त यही गर्ने त 1 by 48, 1 by 40 plus 1 by 30 जोडेर राख्ने त, अनि समेसन भनेपछि त्यो तिनटै जोड्नु पऱ्यो 1 बाई यक्स गरेर, यो त यक्सको भ्यालु हो, त्यही भएर 1 by 48, 1 by 40, 1 by 32 गऱ्यो, क्यालकुलेट गर्दा यति आयो। ए अब वेटबाटै गर्ने हो, वेटेड हार्मोनिक मिनबाट गर्ने हो भने यसरी गर्न सकिन्छ। हेरौँ यही क्वेसनलाई, ल हेरौँ, यो त्यसले मान्छेले स्पिड किलोमिटर पर आवर पहिलो दिन ऊ 48 किलोमिटर पर आवरको दरले हिँडिरहेको छ, ट्राभल गर्यो 480 भनेपछि मलाई फर्मुलामा डब्लु बाई एक्स चाहिन्छ। डब्लु बाई एक्स 480 बाई 48 गर्दा 10 घन्टाको दरले हिँडेर चाहिँ त्यो पनि क्वेसनमा इन्फर्मेसन दिएछ, नदिए पनि थाहा पाइन्छ क्या यो। ए त्यसपछि सेकेन्ड दिनको कुरा छ, ऊ 40 किलोमिटर पर आवरको दरले हिँडेको छ, 40 आयो। उसले प्रत्येक दिन हिँड्ने त 480 हो, फर्मुलामा डब्लु बाई एक्स चाहिन्छ, डब्लु बाई एक्स गर्दाखेरि 12 आयो, 480को बाई 40 गरेको यो पनि। अब थर्ड दिन 32 किलोमिटर पर आवरको दरले हिँडेको छ, 480 किलोमिटरै हिँड्यो र 480 बाई 32 गर्दाखेरि 15 आयो। समेसन डब्लु तिनटै जोडियो, समेसन डब्लु बाई एक्स यो तिनवटै जोडेर यहाँ राखियो र फर्मुलामा समेसन डब्लुको भ्यालु ट्याक्क, समेसन डब्लु बाई एक्सको भ्यालु ट्याक्क राख्यो, त्यही एन्सर आयो 32.92। यसरी हामी काम गर्न सक्छौँ है त। सर्ट क्वेसन सकिएका छन्। अर्को भिडियोमा म यही मेजर अफ सेन्टर टेन्डेन्सीको लङ क्वेसन जुन 10 मार्क्सको हुन्छ, कुनै 15 मार्क्सको हुन्छ, त्यसलाई लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि मेरो यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र साथीहरूलाई सेयर पनि गर्नुहोला। धन्यवाद।